नमस्कार, लेकसिटी न्युजमा तपाईलाई स्वागत छ। अब अहिलेसम्म प्राप्त खबरहरू सुन्नुहोस्। नेपाली कांग्रेसका प्रमुख सचेतक रमेश लेखकले संघले कानून निर्माण नगर्दा प्रदेश र स्थानीय तहले काम गर्न नसकेको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा बोल्दै लेखकले संघीयताको प्रभावकारिताको लागि प्रदेश र स्थानीय तहको काम प्रभावकारी हुनुपर्ने भए पनि संघले कानून निर्माण नगर्दा हुन नसकेको बताएका हुन्। उनले संविधान जारी भएको 8 वर्षसम्म मौलिक हक प्रत्याभूत गर्न आवश्यक कानून बन्न नसकेको बताए। लेखकले अहिलेको संविधान असफल गर्ने छुट कसैलाई नभएको बताएका छन्। उनले संविधान असफल भयो भने मुलुक एउटा विषम परिस्थितिमा पुग्न सक्ने टिप्पणी गरे। यो संविधान धेरै ठूला क्रान्ति र बलिदानहरूको 70 वर्ष लामो ठूलो राजनीतिक यात्राबाट प्राप्त भएको संविधान हो। यतिका संविधान असफल भइसकेको अवस्थामा यो संविधान पनि असफल हुने स्थिति आयो भने मुलुकलाई राम्रो गर्दैन। त्यसैले यो संविधानलाई सफल गर्नु छ। यसलाई सफल बनाउनको लागि लोकतान्त्रिक मूल्य र मान्यताको परिधिमा बसेर संवाद, सहमति र सहकार्यको संस्कृतिको विकास गर्नुपर्छ, उनले भनेका छन्। प्रमुख प्रतिपक्ष दल नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेलले सरकारले शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको आरोप लगाएका छन्। बिहिबार प्रतिनिधि सभाको बैठकमा बोल्दै उपाध्यक्ष पौडेलले प्रतिपक्षलाई देखाएर सरकारले शान्ति प्रक्रिया टुङ्ग्याउन नचाहेको बताएका हुन्। शान्ति प्रक्रिया टुङ्ग्याउन कसले रोकेको छ? अन्तर्राष्ट्रिय मापदण्ड, सर्वोच्चको आदेश र पीडितलाई प्राथमिकतामा राखेर शान्ति प्रक्रिया टुङ्ग्याउन एमाले तयार छ। तर सरकार प्रतिपक्षलाई देखाएर आफै शान्ति प्रक्रिया टुङ्ग्याउन चाहँदैन, उनले भने। पौडेलले शान्ति प्रक्रिया टुङ्ग्याउन चाहनेले फागुन 1 गतेलाई दिवसको रूपमा नमनाउने समेत बताए। पौडेलले फागुन 1 गते उत्सवको दिन हुनै नसक्ने टिप्पणी गरे। नेपालमा हिंसा आरम्भ भएको दिनलाई उत्सवको रूपमा मनाएर सरकारले शान्ति प्रक्रिया टुङ्ग्याउन नसक्ने उनको भनाइ छ। उनले नेपाल तस्करीको अन्तर्राष्ट्रिय केन्द्रको रूपमा बदनाम भएको बताए। पौडेलले नेपालमा दिनहुँ सुन तस्करी प्रकरण हुँदा सरकार त्यसलाई नियन्त्रण गर्न नभई संलग्नलाई जोगाउन लागि परेको आरोप लगाए। पौडेलले सरकारको कारणले सदनको काम कारबाही प्रभावकारी हुन नसकेको आरोप लगाए। प्रतिनिधि सभाको बैठकमा बोल्दै सदनको यो अधिवेशन निराशाजनक भएको टिप्पणी गरे। सदन प्रतिपक्षको हो भनेर दुनियाँभर मानिन्छ। प्रतिपक्षले उभिएर बोल्दा सत्तापक्षले ध्यान दिएर सुन्नुपर्छ, तर यहाँ जायज माग भन्न र सुनाउनका लागि प्रतिपक्षले आवाज उठाएर मात्रै पुगेर बेल घेर्नुपर्ने अवस्था आयो। प्रतिपक्षको आवाजको सच्चाइलाई सुनेर मात्रै सदन अवरोधको स्थिति अन्त्य हुन्छ, उनले भनेका छन्। सरकारले बिहिबार राति 12 बजेबाट चालु संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको छ। आज सिंहदरबारमा बसेको मन्त्री परिषदको बैठकले उक्त निर्णय गरेको हो। बैठकपछि सञ्चारकर्मीहरूसँग कुरा गर्दै भौतिक पूर्वाधार तथा यातायात मन्त्री प्रकाश ज्वालाले मन्त्री परिषदको बैठकले आज राति 12 बजेबाट चालु संसदको अधिवेशन अन्त्य गर्ने निर्णय गरेको बताए। उनले सरकारले राधिका अर्याललाई प्रशासनिक र विश्वबाबु पुडासैनीलाई प्राविधिक सचिवमा बढुवा गरेको बताएका छन्। साथै कृत्रिम अभाव सिर्जना गरी मूल्य वृद्धि गर्ने र उपभोक्ताहरूलाई शास्ति दिने कार्यहरू नियन्त्रण गर्न सम्बन्धित मन्त्रालयले अनुगमन र कारवाही गर्ने निर्णय भएको मन्त्री ज्वालाले जानकारी दिए। यसका लागि सरकारले सम्बन्धित मन्त्रालयलाई निर्देशन दिइसकेको पनि उनले बताएका छन्। देशभरका सबै सरकारी कार्यालय आजदेखि अपराह्न 4 बजे नै बन्द हुने भएका छन्। सरकारले राजपत्रमा प्रकाशित गरेको सूचना अनुसार कार्तिक 16 अर्थात् आजदेखि माघ 15 गतेसम्म नेपाल राज्यभरका सबै सरकारी कार्यालय बिहान 10 बजेदेखि अपराह्न 4 बजेसम्म मात्रै खुल्नेछन्। यो अवधिमा शुक्रबारको दिन भने 3 बजे नै कार्यालय बन्द हुने गृह मन्त्रालयले जनाएको छ। जाडो समयमा दिन छोटो हुने भएकाले हरेक वर्ष 3 महिना कार्यालय समय 1 घण्टा घटाउने गरिएको छ। गृह मन्त्रालयका अनुसार सरकारी कार्यालयहरू वैशाख 1 गतेदेखि कार्तिक 15 गतेसम्म र माघ 16 गतेदेखि चैत्र मसान्तसम्म बिहान 10 बजेदेखि अपराह्न 5 बजेसम्म सञ्चालन हुनेछन्। नेपाल भारत सीमा 10 गजामा पर्ने सीमा स्तम्भको मर्मत तथा रङरोगनको काम सुरु भएको छ। सशस्त्र प्रहरी र भारतीय सीमा सुरक्षा बल एसएसबीले संयुक्त रूपमा 10 गजामा रहेको सीमा स्तम्भको मर्मत सम्भार तथा रङरोगन सुरु गरेको हो। बिहिबार धनुषाको मुखियापट्टि मुसहरनिया गाउँपालिका 6 जटही स्थित 185 नम्बर सहायक सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्दै कार्यको थालनी भएको छ। धनुषामा 155वटा सीमा स्तम्भ रहेका छन्। मध्य प्रदेशमा नेपाल र भारत सीमा 10 गजामा 4000 भन्दा बढी सीमा स्तम्भको मर्मत तथा रङरोगन गर्ने कार्य सुरु भएको मध्य प्रदेश सशस्त्र प्रहरीका प्रमुख डीआईजी दिपेन्द्र शाहले जानकारी दिए। बिजोर नम्बरको सीमा स्तम्भ नेपालले र जोर नम्बरको भारतीय एसएसबीले मर्मत सम्भार गर्ने उनले बताए। उनका अनुसार 2077 साउनमा जीर्ण भएका सीमा स्तम्भ मर्मत सम्भार गर्ने मन्त्री परिषदले निर्णय गरेको थियो। हराइरहेका सीमा स्तम्भ निर्माणबारे नेपाल र भारतीय पक्षबीच छलफल भइरहेको उनले बताए। सो अवसरमा नगराइन नगरपालिकाका मेयर विनय यादव, मुखियापट्टि मुसहरनिया गाउँपालिकाका अध्यक्ष जयकुमार यादव, भारतीय एसएसबीका डिप्युटी कमान्डेन्ट सन्तोष निमोरिया लगायतको उपस्थिति रहेको थियो। नेपाली कांग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले कतार मार्फत हमाससँग कुरा गरेर नेपाली विद्यार्थी विपिन जोशीको उद्धारका लागि पहल गर्न सरकारलाई आग्रह गरेका छन्। नेपाली विद्यार्थी विपिन जोशी हमासको नियन्त्रणमा रहेको पुष्टि भएको छ। कतार सरकार मार्फत कुरा गरेर उद्धार गर्न सकिने सम्भावनाहरू औँल्याइएका छन्। यो प्रक्रियामा गम्भीर पहल कदमी गर्न प्रधानमन्त्री र परराष्ट्र मन्त्रीको गम्भीर ध्यानाकर्षण गराउन चाहन्छु, बिहिबार प्रतिनिधि सभाको बैठकमा महामन्त्री शर्माले भनेका छन्। जनयुद्ध दिवस मनाउने सरकारको निर्णयलाई लिएर नेकपा एमालेका उपाध्यक्ष विष्णु पौडेल र नेकपा माओवादी केन्द्रका उपमहासचिव वर्षमान पुनले सवाल जवाफ गरेका छन्। संघीय संसदको चालु अधिवेशनको अन्त्य हुन अगाडि प्रतिनिधि सभामा सदनको काम कारबाहीको विषयमाथि धारणा राख्ने क्रममा एमाले उपाध्यक्ष पौडेलले जनयुद्ध सुरु भएको दिनलाई उत्सवका रूपमा लिन नसकिने बताए। जनयुद्ध दिवसका दिन सार्वजनिक बिदा दिने निर्णय फिर्ता लिन उनको आग्रह छ। फिर्ता लिन नसके सदनमा प्रस्ताव ल्याउन उनले चुनौती दिए। जवाफमा माओवादीका उपमहासचिव पुनले एमाले समेत सहभागी सरकारले जनयुद्ध दिवस मनाउने निर्णय गरेको स्मरण गराए। जनयुद्ध दिवसको बारेमा म स्मरण गराउन चाहन्छु, माघ 19 गते त्यो निर्णय भएको रहेछ। पूर्व वक्ता अर्थात् विष्णु पौडेल माननीयज्यू उप प्रधानमन्त्री हुनुहुँदो रहेछ, त्यही मन्त्री परिषदले निर्णय गरेको रहेछ। पौडेललाई पुनले जवाफ फर्काए। आफैले निर्णय गर्ने र अर्को ठाउँमा पुगेर आलोचना गर्ने संस्कार गलत भएको उनले बताएका छन्। जुवातास खेलेको आरोपमा पक्राउ परेका कलाकारहरू इक्कु, गजित विष्ट, गम्भीर विष्ट, शङ्कर आचार्य, चक्रबम सहित 9 जना धरोटीमा रिहा भएका छन्। जिल्ला प्रशासन कार्यालयको आदेशपछि 15-15 हजार रुपियाँ धरोटीमा उनीहरूलाई बुधबार बेलुका छाडिएको जिल्ला प्रहरी परिसर काठमाडौँका एसपी तथा प्रवक्ता कुमोद ढुङ्गेलले जानकारी दिए। मैतीदेवी स्थित गजितको डान्स तालिम केन्द्रमा जुवातास खेल्दै गर्दा प्रहरी वृत्त सिंहदरबारले उनीहरूलाई शनिबार राति पक्राउ गरेको थियो। स्थानीय रमेशनाथ पाण्डेको घरमा विष्ट दाजुभाइले डान्स तालिम केन्द्र चलाउँदै आएका छन्। रिहा भएपछि मिडियासँग कुरा गर्दै सुलेमान शङ्कर इक्कुले विष्ट दाजुभाइसँग भिडियोबारे कुराकानी गर्न गएका बेला आफूलाई समेत पक्राउ गरिएको दावी गरेका छन्। पर्यटक बोलाउँदै होटल संघ पोखराको टोली नेपालको पूर्वी सहर हिँडेको छ। 2 दशक अगाडिदेखि नेपालका विभिन्न सहर पोखराबाट पोखरा पर्यटक बोलाउने यो अभियान बिहिबारदेखि पूर्वी सहरमा चल्ने भएको हो। जनकपुर, विराटनगर, बिर्तामोड र धनकुटामा त्यहाँका पर्यटन व्यवसायीबीच अन्तर्क्रिया गर्दै पोखरा घुम्न निम्तो गर्ने कार्यक्रम तय गरिएको अध्यक्ष सुवेदीले जानकारी दिए। 2 दशक अघि नेपालमै पर्यटक आवागमन 1% अभियान सुरु भएको थियो। अहिले त्यसको तुलनामा 35% चलायमान भएको अध्यक्ष सुवेदीले जानकारी दिए। जाउँ है अभियान अधिकांश समय वर्षमा 2 पटक चल्दै आएको छ। पूर्वी सहरमा घुम्न निम्तो दिँदै पोखराको प्रचार र सम्भावनाहरूबारे छलफल पनि हुनेछ। अभियानले पोखरा मात्र नभई नेपालका अन्य पर्यटकीय सहरमा पनि महत्त्वपूर्ण योगदान पुर्याउने आयोजकको विश्वास छ। कोरोना महामारीले पर्यटन क्षेत्रमा पारेको असरलाई कम गर्दै लयमा फर्किन लागेको पर्यटन क्षेत्रलाई चलायमान बनाउन जाउँ है पोखराले अझ फाइदा पुर्याउने कोषाध्यक्ष नेत्रप्रसाद पौडेलले बताएका छन्। अमेरिकी डलरको भाउ फेरि उच्च बिन्दुमा पुगेको छ। नेपाल राष्ट्र बैंकका अनुसार बिहिबार एक अमेरिकी डलरको बिक्री दर मूल्य 133 रुपियाँ 57 पैसा कायम भएको छ भने खरिद दर मूल्य 132 रुपियाँ 97 पैसा कायम भएको छ। यसअघि असोज 30 गते पनि यही उच्च मूल्यमा डलरको भाउ केही घटेको थियो। पटक पटक अमेरिकी डलरले सो बिन्दुमा टेवा लिए पनि आगामी दिनमा नयाँ रेकर्ड नै बनाउन सक्नेछ। डलरको मूल्य वृद्धि हुनु भनेको भारतीय मुद्रा कमजोर हुँदा सो मुद्रासँग स्थिर विनिमय दर रहेको नेपाली मुद्रा कमजोर हुनु हो। अमेरिकी डलरको मूल्य बढ्दा नेपाली अर्थतन्त्रसँग गाँसिएका केही क्षेत्रमा फाइदा देखिए पनि समग्र अर्थतन्त्रमा ठूलो बेफाइदा पुग्ने गर्दछ। डलरको मूल्य बढ्दा खास गरी रेमिट्यान्सको क्षेत्रमा आन्तरिक रूपमा फाइदा देखिने गरेको छ। डलरको मूल्य बढ्दा सामान्यतया खाडी मुलुकका मुद्राको भाउ पनि बढ्ने गरेको छ, जसले गर्दा ती मुलुकबाट पठाउने रेमिट्यान्सले धेरै भाउ पाउँछ। आन्तरिक रूपमा लाभ देखिए पनि वैदेशिक मुद्रा बजारमा भने नेपाली मुद्रा कमजोर हुनलाई फाइदामूलक मानिँदैन। संसदको शून्य समय नबोलेर बिताएका नेपाली कांग्रेसका सांसद सञ्जय कुमार गौतमले मौनताले सबै कुरा बोलेको बताएका छन्। बिहिबार बसेको प्रतिनिधि सभा बैठकमा सभामुख देवराज घिमिरेले बोल्न दिएको समय नबोलिकनै बिताएका सांसद घिमिरेले बोलेर पनि केही कुरा कार्यान्वयन नहुने भएपछि मौन बसेको बताए। पत्रकारहरूसँग कुरा गर्दै गौतमले भने, सधैँ बोल्नै पर्छ भन्ने छैन, आज मेरो मौनताले नै सबै कुरा बोलेको छ। सभामुखले सांसद गौतमलाई शून्य समयमा बोल्न समय दिएका थिए, तर गौतमले सभामुखले उपलब्ध गराएको शून्य समयमा उठेर नबोलिकनै बिताएका थिए। गौतम नबोलेपछि सभामुख घिमिरेले माननीय सदस्यलाई बोल्न समय दिएको छ भने, तर फेरि पनि सांसद गौतम बोलेनन्। उनी मौन बसेपछि अरू सांसदले टेबल ठोकेर समर्थन जनाएका थिए।
अब अन्तर्राष्ट्रिय खबर। संयुक्त राष्ट्रसङ्घले गाजाको सबैभन्दा ठूलो शरणार्थी शिविरमा गरिएको आक्रमणको निन्दा गरेको छ। हमासका लडाकु समूहका कमान्डरलाई लक्षित गरी इजरायलले गाजाको शरणार्थी शिविरमा गरेको आक्रमणमा 11 जनाभन्दा धेरै सैनिकको ज्यान गएको छ। त्यस्तै सर्वसाधारणहरूले ज्यान गुमाएका छन्। घटनाको संयुक्त राष्ट्रसङ्घले भर्त्सना गरेको छ। संयुक्त राष्ट्रसङ्घका मानवीय सहायता प्रमुख मार्टिन ग्रिफिथसले एक वक्तव्य मार्फत गाजामा युद्ध अझ डरलाग्दो चरणमा प्रवेश गरेको टिप्पणी गरेका छन्। यसैबीच जोर्डनले पनि आक्रमणको विरोधमा आफ्नो राजदूतलाई तत्काल फिर्ता बोलाउने जनाएको छ। जोर्डनका विदेश मन्त्री अयमान सफादीले इजरायलका लागि जोर्डनका राजदूतलाई तत्काल फिर्ता बोलाउने निर्णय गरेको विदेश मन्त्रालयलाई उद्धृत गर्दै अन्तर्राष्ट्रिय सञ्चार माध्यमले जनाएका छन्। गाजामा निर्दोष मानिसले ज्यान गुमाएका र इजरायली युद्धको निन्दा गर्न यो कदम चालिएको जोर्डनको विदेश मन्त्रालयले जनाएको छ। अन्तमा खेल खबर। टी20 विश्वकपमा छनौट हुन नेपालले युएईसँग खेल्नुपर्ने भएको छ। समूह चरणको अन्तिम खेलमा ओमानसँग 5 रनले पराजित भएपछि नेपालको भेट युएईसँग हुने भएको हो। समूह विजेता बन्ने लक्ष्यसहित बिहिबार मैदान उत्रिएको नेपालले ओमानले दिएको 146 रनको लक्ष्य भेट्टाउन सकेन। उता मूलपानीमा भएको समूह बीको खेलमा पनि युएईले हङकङलाई 22 रनले हरायो। जितसँगै युएई समूह विजेता बनेकाले भोलि नेपालसँग फाइनलका लागि खेल्ने निश्चित गरेको हो। 177 रनको लक्ष्य पछ्याएको हङकङ 8 विकेट गुमाएर 154 रनमा समेटियो। एसिया छनौट फाइनल खेल्नु अघि त्रिकोणात्मक सिरिजको लिग चरणको दुवै खेलमा नेपालले युएईलाई हराएको थियो, तर फाइनलमा नेपाललाई हराएर युएईले उपाधि जितेको थियो। अब भोलि 11 बजे हुने खेलमा नेपाललाई त्यो हारको बदला लिएर विश्वकपमा स्थान बनाउने मौका छ। यिनै खबरहरूसँगै लेकसिटी न्युज अहिलेलाई यहीँ सकिएको छ। तपाईँ हामीलाई कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्टमा उल्लेख गर्न नभुल्नुहोला। ताजा समाचारको लागि लेकसिटी न्युजलाई सब्सक्राइब गर्नुहोला।